साथीहरू नमस्कार। म चाहिँ आज यो काठमाडौँ उपत्यकाभित्रकै एउटा सुन्दर ठाउँ यो ललितपुरको सिकाली चौरमा आएको छु अहिले, जुन चाहिँ यो बागमती किनारमा रहेको ठाउँहरूमध्ये चाहिँ सबैभन्दा राम्रो ठाउँको रूपमा अहिले लिन सकिन्छ। यो चाहिँ यो पुरानो बिल्डिङ हो। यो ठाउँमा म पहिलोचोटि आउँदाखेरि लगभग 15 वर्ष जति भयो होला, 15-20 वर्ष नै भयो होला। त्यति मान्छेहरूलाई त्यति यो ठाउँको बारेमा त्यति जानकारी थिएन। अहिले चाहिँ यहाँ चाहिँ दिनौँ जसो सुटिङको कार्यक्रमहरू पनि भइरहन्छ। अहिले पनि यहाँ दुई चारवटा ग्रुप चाहिँ यो म्युजिक भिडियोको लागि सुटिङ गर्नको लागि आएको अवस्था छ। खोकनाको नजिकै रहेको यो सिकाली मन्दिर। एउटा अर्को कुरा के जानकारी गराउँ भने यो खोकना चाहिँ यो तोरीको तेल, विशेष गरेर भुटेको तोरीको तेलको लागि चाहिँ एकदमै प्रख्यात रहेको ठाउँ हो। यहाँ चाहिँ दुईटा खोकना छन् फेरि, एउटा चाहिँ ठुलो खोकना, अर्को चाहिँ सानो खोकना भनेर। यो सिकाली चौर चाहिँ सानो खोकनाको ठ्याक्कै साइडमा पश्चिम दक्षिणमा रहेको छ। खोइ कताबाट हो बाटो, साइकल जाँदैन होला, जाँदैन।
बाटै छैन। यस्तो बाटोमा गयो भने फेरि
म त्यो पुलमा जान खोजेको थिएँ,
त्यहाँ ठुलै भएछ त्यो बागमती हो रे,
बागमती नै हो।
ठुलै बगिरहेछ।
यो चोबारबाट सिधै आएको हो नि त। यहाँ
पुल त कता यो होइन पुल,
पुल उता छ, तर म पनि त्यही बाटो खोजिरहेको थिएँ।
यहाँबाट त तपाईँ जानुहुन्छ होला नि, यहाँबाट त
अलि अप्ठ्यारै छ हिँड्नलाई नि, अप्ठ्यारै छ।
हिँड्नै अप्ठ्यारो हो,
यहाँ त सिधै खोला उसमै पुगिने हो नि,
यहाँ हिँड्नै अप्ठ्यारो छ र भने।
सिधै नदीमै पुग्ने हो। उताको पुलमा जान खोजेको थिएँ, तर अर्कै बाटो पऱ्यो, त्यो भएर फेरि म अर्को बाटो खोज्दैछु। यो ठाउँ चाहिँ ललितपुर जाउलाखेलदेखि लगभग 5 किलोमिटरको दूरीमा रहेको छ। त्यो भएर पनि एकदम नजिक भएर पनि होला यहाँ चाहिँ दिनहुँ जसो सुटिङको कामहरू चाहिँ भइरहन्छ। उयो अगाडिको यो एरियामा चाहिँ म लास्ट विक सोलो हाइकिङ गरेको थिएँ जङ्गलभित्र। सोलो हाइकिङ गर्दाखेरिको मजा मैले त्यो बेला पनि भनिसकेको छु। र यतातिर यो माथि रहेको टुप्पामा चाहिँ व्हाइट हाउस रिसोर्ट रहेको छ। ए दुईवटा ग्रुप रहेछ आज चाहिँ सुटिङको, एउटा यता छ भने अर्को यता छ, दुइटै म्युजिक भिडियोको। खोइ भित्र मन्दिरतिर एकचोटि यसो हेरौँ। के गरौँ भनेको फेरि सुतिरहेको छ। ए मन्दिरभित्र चाहिँ कुनै मूर्ति रहेनछ, खालि एउटा ढुङ्गा मात्रै रहेछ। यो ढुङ्गालाई नै मूर्तिको रूपमा चाहिँ गरेको हुनुपर्छ।
नेपालमै सबैभन्दा पहिले बिजुली आएको घर चाहिँ यही खोकनामा रहेको छ, जुन चाहिँ नेपालको पहिलो जलविद्युत चन्द्र विद्युत गृह यो माथि फर्पिङमा छ। त्यहीँबाट चाहिँ टेस्टको रूपमा चाहिँ सुरुमा यही खोकनामा गरिएको छ। सम्भवतः आज समय मिल्यो भने म सायद त्यो घरमा पनि जान्छु। अहिले चाहिँ त्यो घरलाई चाहिँ सानो पर्सनल म्युजियमको रूपमा चाहिँ विकास गरेर त्यहाँ यो अन्य भिजिटर्सहरूलाई चाहिँ सजिलो होस् भनेर त्यस्तो गरिएको छ। अहिले पुलतिर जाँदैछु म। तल बगिरहेको बागमती नदी, यो नदी चाहिँ यता तल कटवाल दह हुँदै, कटवाल दह त्यसपछि मकवानपुर हुँदै यो तराईतिर बग्ने गर्छ। ओ साइक्लिङ पनि कस्तो डेन्जर ठाउँमा आउने रहेछ यार, मान्छे हिँड्नलाई गाह्रो भइरहेछ यहाँ। जे होस् मान्नुपर्छ साइक्लिस्टहरूलाई। यतातिर खोइ जाने बाटो पो छैन कि के हो यता। अहिले त जानै मिलिरहेको छैन जस्तो पो देखियो त। यहाँ तिनजना साथीहरू चाहिँ साइकल लिएर यस्तो ठाउँमा यस्तो खोलाको बगरै बगर जाँदैछ। ए यताबाट पो रहेछ त नि, बाटो छैन भन्नालेको यतातिर छ कि खोइ। मिल्यो भने पुलतिरै जाउँला, एकछिन बसौँला। हो रहेछ बाटो चाहिँ यतै हो रहेछ ल। अब पुल त क्रस गर्नै पर्यो यहाँसम्म आइसकेपछि। बोर्डहरू केही पनि राखेको रहन्छ पुलको बारेमा जानकारीको लागि चाहिँ प्रायः जसो पुलमा चाहिँ त्यस्तो बोर्ड राखिनुपर्ने हो, तर यहाँ चाहिँ देखिएन। दौडिनु पर्छ है क्या हो। हो डाँडा हो। नदीमा पानी चाहिँ अलिकति बढिरहेकै अवस्था छ अहिले, यो असारको टाइममा भएर पनि होला। हुन त काठमाडौँमा अहिले त्यति बाढीको समस्या छैन जति समस्या काठमाडौँ बाहिर अहिले देखिएको छ। नेपालैभरि चाहिँ यो वर्ष चाहिँ बाढीले निकै समस्या गरेको छ। कहिले बाढी नआउने नेपालका ठाउँहरूमा पनि यसपालि चाहिँ बाढी आएको भनेर चाहिँ सञ्चार माध्यमहरूमा समाचारहरू आइरहेकै छ निरन्तर रूपमा। विशेष गरेर मेलम्ची अनि त्यो आसपासको हेलम्बु क्षेत्र मा विशेष क्षति पुर्याएको चाहिँ सञ्चार माध्यमहरूमा आइरहेको छ। यहाँ चाहिँ पुल त बनिसकेको छ, तर यहाँबाट झर्ने ठाउँ पो छैन जस्तो लाग्यो त। खै त यता पनि छैन, यता पनि छैन। यता तलतिर चाहिँ सानो काठको भर्याङ चाहिँ राखिएको रहेछ। अहिलेको लागि चाहिँ त्यहीँबाट जाने व्यवस्था गरेको होला अस्थायी रूपमा, तर त्यहाँसम्म पनि जान सक्ने अवस्था चाहिँ अलिकति छैन, अलिक अप्ठ्यारै छ। उतैबाट फर्क्यौँ बरु बोसान डाँडा।
जसलाई चाहिँ व्हाइट हाउस रिसोर्ट भएको डाँडा पनि भनिन्छ। ऊ यो माथिको चाहिँ चम्पादेवी डाँडा, हामी स्थानीयहरूले चाहिँ धेन्चो डाँडा, धेन्चो भनेर भन्छौँ। यो काठमाडौँ उपत्यकाकै दोस्रो अग्लो डाँडा हो यो। माछी मार्न जाउन दाजै काला पानीमा। तर म चाहिँ अहिले यहाँ बागमती नदीमा छु। लगभग पुलको लम्बाइ चाहिँ 100 मिटरभन्दा पनि लामो होला, लगभग 120 जति होला भन्ने मैले अनुमान गरेको छु। म सुरुमा यो सिकाली चौरमा आउँदाखेरि यहाँ त्यस्तो खासै धेरै रेस्टुरेन्टहरू अनि होटलहरू बनाएको थिएन। अहिले चाहिँ धेरै नै यो गेस्ट हाउसहरू अहिले बनिसकेको छ भने म सुरुमा आउँदाखेरि चाहिँ यो चाहिँ बन्दै थियो। यो सम्भवतः यो नै यो सिकाली वरपरको सबैभन्दा सुरुमा बनेको रेस्टुरेन्ट हुनुपर्छ। एक्लै हिँड्नुको एउटा फाइदा चाहिँ के छ भने चाहेर अथवा नचाहेर स्थानीयहरूसँग चाहिँ कुराकानी भइरहन्छ, यसो सोधपुछ गर्नुपर्ने हुनसक्छ। त्यसै भएर त्यस कारणले गर्दाखेरि एक्लै हिँड्नुको फाइदा चाहिँ मा नै इन्फर्मेसनहरू चाहिँ गेन हुन्छ कि जस्तो मैले अनुभव गरेँ। विश्रामको लागि चाहिँ यहाँ केही कुर्सीहरूको व्यवस्था गरिएको रहेछ। चरण क्षेत्रको लागि पनि उपयुक्त देखियो है यो ठाउँ त। यो घाँसहरू मजासँग छ, मान्छेहरूलाई जस्तो यिनीहरूलाई पनि मजा आउँदो हो यो ठाउँमा चर्न पाउँदाखेरि। यो चाहिँ सिकाली चौरको बिचमा रहेको पोखरी। पहिले चाहिँ यहाँ माछाहरू पनि रहेको थियो भने अहिले चाहिँ त्यस्तो केही पनि देखिएन। सम्भवतः यहाँ रमाइलो म्युजिक बजिरहेको रहेछ, लोकगीत। मोडलहरूको फोटो खिच्न खोजेको थिएँ त्यहाँ, तर पर्मिसन मिलेन। अब खोइ किन हो, म्युजिक भिडियो चाहिँ मिडियामा आउनुभन्दा अगाडि नै उहाँहरूले मिडियामा ल्याउनुभन्दा अगाडि नै अरूले नल्याओस् भन्ने चाहना देखियो। औ